Hello, good morning. Welcome and welcome back my another vlog. Each and everyone, thank you so much always supporting, loving and sharing my video. Each and everyone, thank you so much. भन्दै आजको new day, new vlog after long time हजुरहरूलाई सुस्वागतम गर्दै सिक्किमवाली भ्लगमा आज चाहिँ म हजुरहरूलाई अर्किड प्लान्टको बारेमा केही कुराहरू भन्दै अनि मेरो घरमा के के फुलेको अवस्था छ अनि के के भएको छ, कतिले फुल्यो, कतिले फुल्न बाँकी छ अनि कतिले योचोटि रेस्ट गर्यो, अब त्यस्तो पनि भन्दो रहेछ नि त, अनि कति बेसी चाहिँ गयो कुहिएर गयो भन्ने बारेमा बनाउँदैछु। यो साल मेरो अनि नयाँ फ्रेन्डहरू आउनु भएको छ होइन, त्यसको लागि धेरै धेरै धन्यवाद। Thank you so much for new friend are joining me and supporting, sharing me. अनि बहुत बहुत शुक्रिया न्यू फ्रेन्ड लोगको मेरो हृदयदेखि नै। अनि आज चाहिँ अर्किडबारे नै भन्दैछु। योचोटि चाहिँ मेरो प्राय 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 चोटि चाहिँ मेरो घरमा चाहिँ प्राय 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 हेल्दी हेल्दी बोट भएको प्लान्टहरूले पनि अर्किडहरूले चाहिँ लास्ट इयर जति फुल्न सकेन। किन भन्दा मैले बेसी चलाएर रहेछ अनि एक अर्को चाहिँ बेसी छुट्याएर त्यस्तो पनि गर्नु हुँदैन रहेछ। अनि कतिवटा फुल्ने बोटले पनि फुलेन, किन भन्दा योचोटि पानीमा बेसी राखेर पनि हुनसक्छ। अनि अलिक चाहिँ केयरलेस पनि भयो जस्तो लाग्यो। जब फुल्छ नि अनि फुल्दैन नि त्यहाँबाट चाहिँ टेन्सन हुन्छ। हेर्न सक्नुहुनेछ अलमोस्ट प्लान्टहरूले चाहिँ यो फुल अर्किडहरूले चाहिँ फुल्ने बोट छ तर पनि फुलेन। किन फुलेन भन्दा चाहिँ अलिकति लास्ट इयर अलिक फुलेको थियो, योचोटि चाहिँ किन फुलेन बेसी भन्दाखेरि चाहिँ दुईचोटि मैले रिपोर्टिङ गरेँ लडेर। यो जुन यहाँ फुलहरू राख्ने जग्गा थियो यसको सुट चाहिँ हानेको थियो तर यो फुलहरूमा चाहिँ लडेर झऱ्यो। यहाँनिर राख्नु थियो, बिचबाट चाहिँ ढङ्गै लडी झरेर चाहिँ दुईचोटि रिपोर्टिङ गर्नु परेको कारणले गर्दा पनि फुलेन होला सायद। अनि यस्तो फुल्ने थियो, अब यिनीहरूले फुल्ने हो अनि यिनीहरूले अनि अलिक हो यस्तोहरू यो थियो, अब यो थियो र पनि फुलेन होइन, यिनीहरू यो थियो र पनि फुलेन। अब कति बेसी छ तर पनि मेरोमा 15-16 कलरहरू छ होला, तर कति कम्तीले मात्रै फुल्यो क्या। अनि योचोटि बच्चाहरू पनि यति बेसी मैले त्यो हुन्छ नि बल्बहरू पनि मेरोमा मरेर गयो। अब यति बेसी छ अनि अब यता पनि छ होइन, यो पनि फुलेन होइन। अनि जलबेरा हजुरहरूलाई चाहिएमा रेडी छ है मेरोमा। अनि योचोटि चाहिँ मैले न्यू दुईवटा थपेको छु, यो मेरुन कलरमा भनेको छ, हेरौँ मेरुन कलर हुन्छ हुँदैन। यो चाहिँ मैले अस्ति रोपेँ, ए अस्ति किनेर भर्खर लिएको लास्ट इयर, अब अर्को साल त फुल्न सक्छ। अनि यो एउटा किनेर लिएको छ, यो चाहिँ के भन्छ लाइट ग्रिन भनेको छ, अब हेरौँ फुल्ने हो कि नहुने। अनि यो छ नि, यो जुन यो अर्किड लिएको तपाईँको 5-6 साल भइसक्यो। सालै पछि तपाईँको दुईवटा सुट हान्छ, चारवटा सुट हान्छ, दुई दुईवटाले जहिले कुहिन्छ, कुनि के विधि भएको छ। अनि लाइक कति बेसी छ यहाँ हेर्न सक्नुहुनेछ, डल्लै डल्लै डल्लैले चाहिँ डल्लै डल्लै चाहिँ कता कता झ्याङ छ, तर पनि फुल्ने कोसिस गरेँ, जारी गरेँ तर फुल्न सकेन। यहाँ देख्न सक्नुहुन्छ, यहाँ पनि सकेन। अब यसको के न के त उपाय होला। मेरो लास्ट इयर येल्लो कलर यस्तो यस्तो गजबले फुलेको थियो, अब यो साल यो पनि फुल्ने थियो, यो पनि फुल्ने थियो, तर पनि फुलेन। अब अर्को साल चाहिँ यसले फुल्न सक्छ, त्यति हो बास, छैन फुल्ने। अनि मैले फुलेको फुलहरू यहाँदेखि चाहिँ अर्किडहरू लगेर चाहिँ कहाँ राखेको छु भन्दा देखाउन गइरहेको छु।
एकदमै पहिले सबैभन्दा छिटो फुल्ने चाहिँ यो अर्किड हो। योचोटि मेरो 3वटा लागेको छ। अनि बोट पनि अहिले पुसपास गरेपछि यस्तो हेल्दी छ, अस्ति चाहिँ माथि थियो नि त। अनि यो कलर चाहिँ यस्तो राम्रो फुल्छ भने फेरि यो सबैभन्दा बेसी रहन्छ। साथ यो त सेपमा राख्यो भने चाहिँ तपाईँको 6 महिना जस्तो थाम्छ, अरूहरू चाहिँ 2 महिना 1 महिना थाम्छ कि, तर यो चाहिँ 6 महिना नै थाम्छ, किन जाडो महिनादेखि गर्मी महिनासम्म यो अर्किड चाहिँ रहन्छ। अनि हजुरहरूलाई चाहिँ के भन्न चाहन्छु भने मेरो स्वरलाई चाहिँ इग्नोर गरिदिनु होला, किन भन्दा मार्गी लागिरहेछ। यहाँ हेर्नुहोस् कत्रो कत्रो भएको छ योचोटि यो अर्किड, एकदमै हेल्दी एकदमै दामी छ, यहाँ देख्न सक्नुहुनेछ। ओ my God. अनि यसलाई पुसपास गरेर फर्स्ट म भिडियो बनाउँदै बनाउँदै जान्छु, अनि जबसम्म सक्छ। यो चाहिँ अब ढिलो हुन्छ किनभने फुल्दै गर्छ, अल्छी लाग्दो हुन्छ। अर्किडहरू सँगै चाहिँ फुल्दैन क्या प्रायः जस्तो, कुनै ढिलो कुनै छिटो त्यस्तै फुल्छ। अनि मैले चाहिँ यो एकदमै सजिलो तरिकाको मलहरू लगाएको छु, घरमै बनाएको टाकटुक अनि जङ्गली मल मात्रै लगाएको छु हजुर, यही हो। अब म यसलाई चाहिँ माथिबाट ल्याएर यसलाई चाहिँ कहाँ सजाउँछु भन्दाखेरि चाहिँ आफ्नो सधैँको ठाउँमा। अनि अर्किडहरूलाई चाहिँ बेसी घाममा चाहिँ अलिक राख्नु हुँदैन, कोपिला हुन्जेल राख्दो रहेछ। अनि त्यहाँबाट बाहिर निकाल्दा चाहिँ सेपमै राख्यो भने चाहिँ बेसी रहँदो रहेछ क्या। अब बोट हेर्नु न कत्रो छ अर्किड, कोसा पनि हुन्छ नि यसको, फुलेको पनि यस्तो हेल्दी छ, के भनौँ र।
यो अर्किड चाहिँ यहाँ मैले सजाएँ, अब यहाँ राख्छ। अब योपट्टि चाहिँ अलिक शीतल हुन्छ नि त, त्यही कारणले चाहिँ मैले यता राख्छु जहिले पनि योपट्टि चाहिँ। तर योचोटि बेसी कलर त निस्केको छैन, तर पनि फुल्नु चाहिँ एकदमै दामी फुल्यो। यहाँ हेर्नु नि यस्तो बेसी लागेछ, 1 2 3 4 5 6 7 8 9 10 20वटा उयो लागेछ, कोसा लागेछ। 20 10 20 21 22वटा लागेछ, यहाँ हेर्नु सक्नुहुनेछ। अनि मैले यहाँ पुछेर टलक टलक टल्काइदिएर एकदमै हेल्दी तरिकाले राखेको छु। यो वेलो चाहिँ सबैभन्दा छिटो फुल्छ अर्किडहरूमा चाहिँ। अनि नेक्स्ट वान सानो यहाँ पनि छ, म तपाईँहरूलाई देखाउँछु। यो साल यो एउटा पनि छ साँच्ची, यो चाहिँ तपाईँको यही साल फुलेको हो। यति सानो बोटले पनि फुलिरहेको अवस्था छ। अर्किडहरू चाहिँ भयो भने चाहिँ सानै बोटले पनि फुल्नु चाहिँ फुल्छ, तर अब रेनी सिजनहरूमा चाहिँ यति बेसी कुहिन्छ। अनि हजुरहरूलाई देखाउँदैछु, यो चाहिँ सबैभन्दा तपाईँको पुरानो खास सुनखरी अर्जुनिल चाहिँ यो हो अरे होइन। तर अब समय सँगसँगै भेरिकेटहरू हुँदै हुँदै गएको कारणले गर्दाखेरि चाहिँ अलिकति यसको चाहिँ इज्जत कम्ती छ, तर पनि अब यस्तो दामी फुलेको छ, हेर्न सक्नुहुनेछ। यसमा चाहिँ मेरो जहिले पनि तपाईँको जहिले पनि 20 स्टिक, 18 स्टिक, 19 स्टिक आउँथ्यो, तर योचोटि चाहिँ के परेको नि तपाईँको 3 स्टिकहरू मात्रै फुलेको छ। योचोटि बेसी नै अर्किडहरू चाहिँ टुसा पनि मऱ्यो, अनि त्यहाँबाट के पनि मऱ्यो भने त्यसको चाहिँ तपाईँको बल्ब पनि मऱ्यो योचोटि चाहिँ बेसी। अनि मार्गी लागिरहेछ, तर पनि म भिडियो बनाउनु चाहिँ छोडिनँ। अनि यहाँ हेर्नु न, खास अर्जुनिल चाहिँ यो अरे, अनि खास चाहिँ दामी देखिने पनि यो हो अरे, तर अब यो चाहिँ यस्तो केयरलेस छ, हेर्न सक्नुहुनेछ, बाहिर फ्याँकिरहेछ, फ्याँकिरहेको त होइन राखेको भनौँ। अनि यहाँ त यत्रो हेर्नु, आच्छै भाँचेर पनि लडिझरिरहेछ, भाँचिरहेको रहेछ। यसलाई पनि टिपेर माथि पटमा लाउने बेला भएछ नि हौ, बिचरा भाँचिरहेको रहेछ, के गरेर भाँचाएको नि यो। यहाँ हेर्नु सक्नुहुनेछ, यो पनि छ मेरोमा एउटा डिफ्रेन्ट कलर। योहरू पनि त बिक्री त हुन्छ नि, राम्रो स्याहार सुसार गऱ्यो भने त। हाम्रो गोरु कराउँदैछ। अहिले 10 बजी 9:30 भइसक्यो, घाम आइसकेको छैन हाम्रो घरमा चाहिँ। अनि यहाँ छ यो पनि अस्ति फुलिसकेको अवस्था यो चाहिँ। अनि भिडियो बनाउने भन्दा भन्दा भन्दै कुहिएर झऱ्यो, अनि बनाउन सकिनँ। यी मैले बाँधेर पनि राखिरहेको थिएँ। ए सबै यो रेड हुन्छ नि लोकल, यिनीहरू चाहिँ लोकल अर्किडहरू हो। यिनीहरू पनि छ, यता पनि छ। ए यो पनि हो सेम लाइक लोकल अर्किड, तर योचोटि यिनीहरूले पनि फुल्नु चाहिँ फुल्यो, तर छिट्टो कुहिएर सक्यो। यहाँ हेर्न सक्नुहुनेछ, यो पनि एउटा थियो स्टिक, यो पनि थियो, त्यो पनि गयो। अनि यस्तै यस्तै छ, अब फुल्दै जान्छ, भिडियो बनाउँदै जान्छु, जहिले फुलिसक्छ तहिले लगाउँछु, हेर्दै गर्नुहोला। नोभेम्बर 28 29 भइसकेको छ। अब जाडो महिनादेखि गर्मी महिना त हुन्छ, यसले चाहिँ मरेर 4-5 महिना चाहिँ थाम्छ, अरूले चाहिँ 1 महिना 2 महिना। अनि अघि देखाइसकिसकेको छु, यिनीहरू चाहिँ हेर्न सक्नुहुनेछ। वा।
अर्किड भनेपछि सक्यो हाम्रो चाहिँ, तर नाम पनि डिफ्रेन्ट डिफ्रेन्ट हुँदो रहेछ अर्किडहरूको।
अर्किडहरू चाहिँ कहाँ राखेँ भन्दाखेरि चाहिँ यो वेलो, यो चाहिँ तपाईँको यति हेल्दी, लास्ट इयर त 7वटा फुलेको थियो, योचोटि चाहिँ 3वटा फुलेको छ। अनि यस्तो ठुल्ठुलो यसको ककहरू पनि छ। अनि तपाईँको यो ककसँगै यो के भन्छ, यसको ककहरू चाहिँ कति छ, लगभग कसैमा 15वटा छ, कसैमा 12वटा छ। यहाँ हेर्न सक्नुहुनेछ, यति दामी, यति कसैमा त 16-17वटा पनि छ यसको कक। अनि यो चाहिँ सबभन्दा छिटो पनि फुल्छ, मतलब छिटो भनेको चाहिँ तपाईँको योले मात्रै 6 महिना जस्तो थाम्छ, अरूले चाहिँ कुनैले पनि 6 महिना थाम्दैन, कुनैले कुनैले। यो चाहिँ गर्मी महिनादेखि जाडो महिना सकिएपछि सक्छ है यो चाहिँ। अझै यो शीतलमा मैले राखेको छु, यो झन् अझै बेसी रहन सक्छ। अनि यो फुल्यो होइन, अब गजबले फुलेको भनेको यही हो, सधैँ अरू पनि फुल्थ्यो। यो कलर पनि फुलेको छ। यो कलर चाहिँ मेरोमा नयाँ, यस्तो दामी फुलेको छ। अनि यो चाहिँ छोटोमा रहेछ। अनि यो चाहिँ अब कस्तो छ, मुखमा चाहिँ ब्ल्याक छ, यहाँ छेउछेउमा पनि ग्रिन र ब्ल्याक छ। यस्तो राम्रो फुलेको छ योचोटि। यसको चाहिँ यहाँ बिचबिचमा चाहिँ दुई तिनवटा यो ककहरू चाहिँ झऱ्यो कुहिएर, र पनि सानो स्टिक भए पनि एकदमै गजबले फुलेको छ। यसको चाहिँ बोट चाहिँ एकदमै लार्ज छ, हेल्दी, तर यसको फुल चाहिँ सानो स्टिक भएर फुल्ने रहेछ। अनि मलाई साह्रै मन परिरहेछ। झट्ट हेर्दा चाहिँ ब्ल्याक जस्तो देखिन्छ, तर मजाले हेऱ्यो भने चाहिँ भित्रको यो के भन्छ, यसको बडभित्रको त्यो ब्ल्याक र येल्लोले चाहिँ एकदमै साइनिङ गरेको छ। यो कलर पहिला थियो तर हराइसकेको थियो, फेरि निस्क्यो मेरोमा। अनि यहाँ देख्न सक्नुहुनेछ, यसले पनि मेरोमा 3 स्टिक फुलेको छ। अनि यो चाहिँ सबैभन्दा ढिलो फुल्यो, अब भर्खर पक्रिँदैछ यो चाहिँ। यो पनि यसरी छ। अनि then another then नपत्याउने खोलाले बगाउँछ भने जस्तै यो येल्लो कलर, यो त अझै फुलेको 3 महिना 3.5 महिना भयो। अघिकै ठुलो बोटको हो, तर सानोमा यस्तो गजबले हेर्नु न, एउटा छ बोट, तर पनि एकदमै राम्ररी फुलेर ढकमक्क भएको अवस्था छ। यो पनि पुरानो हो, तर अहिलेसम्म सबैभन्दा बेस्ट यो पनि एउटा छ मेरोमा। अनि then another then यो के भयो, then another then यो कलर छ। यो कलर पनि मेरोमा फर्स्ट टाइम फुलेको, भित्र मुखमा पिङ पिङ अनि बाहिर चाहिँ वाइट, अलि यो छिप्पेर चाहिँ अहिले पिङ पिङ भइसकेको अवस्था छ। तर यो सुरुमा बच्चाको अवस्थामा चाहिँ तपाईँको एकदमै मुखमा पिङ्क थियो अनि बाहिर चाहिँ वाइट भएको कारणले एकदमै राम्रो देखेको थियो। अनि यो पनि बोट ठुलो खालको रहेछ, यो चाहिँ पनि छोटोमै फुल्ने रहेछ। यो अर्किड पनि कस्तो राम्ररी फुलेको छ। मेरो पहिला पहिलाको भिडियोहरू हेर्नु होला, अर्किड फुलहरू एकदमै राम्रो राम्रो कलर मेरोमा पनि छ, थियो, तर एक साल फुल्छ अर्को साल फुल्दैन रहेछ। लास्ट इयर चाहिँ भिडियो लाउनै पाइनँ, लास्ट इयर यस्तो दामी दामी फुलेको थियो मेरोमा अर्किड। यहाँ देख्न सक्नुहुनेछ मेरो घरमा रहेको विभिन्न प्रकारको अर्किडहरू यति मात्रै फुलेको अवस्था छ। हजुरहरूलाई बोट बिरुवा चाहिएमा सम्पर्क पनि गर्नुहोला, म अलिअलि बिक्री पनि गर्छु भन्न चाहन्छु हजुरहरूलाई। आजको ब्लग कस्तो लामो समयदेखि बनाउँदै बनाउँदै राखेको ब्लग अब कस्तो हुन्छ हेर्नुहोला, जस्ताको तस्तै प्रतिक्रिया दिनुहोला। नयाँ साथीहरू आउनुभएको छ भने चाहिँ सब्सक्राइब गरेर जानुहोला, अझै मन परेछ भने सेयर गर्नुहोला। अनि यस्तै भिडियोहरू हेर्न मन छ भने चाहिँ पुरानो पुरानो भिडियोमा मेरो विभिन्न प्रकारको अर्किडहरू अनि हरेक भिडियोहरू रहेको छ, हेर्नुहोला भन्दै आजको ब्लगबाट यहीँ अन्त गर्न चाहन्छु। अनि अब अर्को भिडियो आउँछ, के को आउँछ त्यो त थाहा छैन भन्दै आजको ब्लग यहीँ अन्त गर्न चाहन्छु। हवस् त, नमस्ते, फेरि भेटौँला। शुभरात्रि, शुभ दिन, शुभ लक भन्दै आजको दिन हजुरहरूलाई सदैव सम्झिरहँ, हजुरहरूले पनि सम्झिरहनु होला।